बाढीले घरबार लग्यो, सुकुम्बासी बनायो। एक वर्ष बित्न लाग्यो, सरकारले पीडा देखेन। चाउरिएको छाला, सेताम्य कपाल, डर र त्रासमा सशङ्कित अनुहार अनि आशाको पर्खाइमा टोलाइरहेका नयनहरू, यो कान्छीको आवरण हो। बाहिरी आँखाले जे देखिन्छ उनको पीडा अझ गहिरो छ।
सबै लयो, सुकुम्बासी नै बनाइदियो, बाटा रुमाल थाप्ने गराइदिए।
उनको नाम कान्छी हो। काभ्रेको रोशी गाउँपालिका 12 की स्थायी बासिन्दा उनलाई पोहोर सालको बाढीले सुकुम्बासी बनायो। उमेरले 80 पार गरेकी उनी आफन्तको सहयोगमा बाँच्न त सकिन्, तर उनको घरबार बचेन। आज उनी आफन्तको शरणमा दिन कटाइरहेकी छन्। अझभन्दा आफ्नो खण्डहर बनेको घर जग्गा हेरेर दिन कटाइरहेकी कान्छीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। त्यति मात्र होइन, सरकारविहीन महसुस गरेको एक नागरिकको कथा पस्कँदैछौँ। मिति 2081 असोज 11 गते, समय दिनको करिब 2 बजे। काभ्रेको रोशी गाउँपालिकामा निरन्तर भारी वर्षा भइरहेको थियो। घन्टौँसम्मको निरन्तर वर्षाले खारखोला र रोशी खोलामा पानीको बहाव निरन्तर बढ्दो थियो। खोला किनारका मानिसहरू सजग हुँदै थिए। पानी परिरहेकै थियो, खोला बढिरहेकै थियो। खोला किनारबाट केही मिटर दूरीको घरमा एक्लै बस्ने कान्छी त्यो दिन भने बाढीको डरले केही दूरीमा रहेको आफन्तको घरमा गएकी थिइन्। खाना खाएर सुत्ने तर्खर गरिरहँदा खोला अटसमटस भइसकेको थियो। केही युवाहरू खोला हेर्दै गाउँलेलाई सजग गराइरहेका थिए। सोही क्रममा रातको करिब 11 बजे रोशी खोला गडगडाएर उर्लिन्छ। कान्छीलाई उनका आफन्तले घिसार्दै बोक्दै सुरक्षित स्थानमा पुर्याउँछन्।
राति 11 बजे गएको।
कसरी थाहा पाउनु भयो आमा, कसरी निस्किनु भयो?
म आएर तल्लै नन्न कहाँ बसेर थिएँ, अनि त्यहाँ भानितले बाहिरतिर हेर्दा हेर्दै सबैतिर ल्यायो, लौ न लौ यहाँ त बस्नु भएन भनेर माथि गएको। अनि ठुलो चाहिँ छोरो मल्पीमा छ, सानो चाहिँ उता बाहिरतिर छ, यहाँ चाहिँ म एक्लै थिएँ। तर म माथि एक्लै बसे भए चाहिँ नि लाने नै रहेछ, आउँदैन आउँदैन भन्दा भन्दै आइसकेपछि डर लागिहाल्छ।
हो।
अनि त्यहाँ नन्ना कहाँ आएको हुनाले सबैजना बाहिर निस्क्यौँ, बाखातिर गयौँ, अनि झोक्यौँ।
आफन्तको सहयोगमा उनको ज्यान बच्यो, तर रातको समय बत्ती गइसकेको थियो। खोलाले के कति क्षति गर्यो केहीको लेखाजोखा थिएन। रातभर प्लास्टिक ओढेर बित्यो। बिहान पख हेर्दा उनको घर जग्गाको कुनै नामो निशाना थिएन। बाढीले खण्डहर बनाएको थियो।
सबै लयो, घर सर खेत बारी सबै लयो, त्यत्तिकै छ नि, त्यत्तिकै छ,
केही पनि बाँकी रहेन है।
रहेन, के पनि बाँकी नै रहेको छैन। फेरि अन्त चाहिँ डोजरले बनाउँदै ल्याए, त्यहाँ बनाएको पनि छैन, केही छरछार केही पनि छैन।
घरमा पशु चौपाया थियो होला, तिनीहरू चाहिँ घरमा पशु चौपायाहरू थियो होला, गाईबस्तुहरू।
हजुर, म त्यो चाहिँ थिएन, मैले पालेको थिएन, झुटो कुरा गर्नु भएन।
ए हजुर, हो हजुर।
यो भाँडाकुँडा ओढ्ने ओछ्याउने चाहिँ सबै बगाइदियो, वस्तु चाहिँ पालेको थिएन।
2012 सालदेखि बसोबास गर्दै आएको सो ठाउँमा अहिलेसम्म त्यस्तो बाढी नआएको उनी बताउँछिन्।
12 सालमा बिहे गरेको, असार 13 पुगेर 14 लागेपछि बिहे गरेको, त्यही बेलादेखि म त यहीँ छु,
70 वर्षदेखि तपाईँ यहीँ हुनुहुन्छ।
म यहीँ छु।
त्योभन्दा पहिला पनि त्यसरी बाढी आउँथ्यो त आमा?
थाहा छैन, थाहा छैन, त्यहाँभन्दा पहिले आएको थाहा छैन। अस्ति असोजको 11 गते चाहिँ सबैतिर बिगारिदियो, बारी खेत केही बनाएको छैन, त्यसै छ,
असोजको बाढीले वितण्डा मच्याएपछि पुनः निर्माण गर्न नसक्दा सबै संरचना खण्डहर नै रहेको उनको भनाइ छ।
सम्पूर्ण बगाएको छ, त्यत्तिकै छ, बनाएको पनि छैन।
बनाउन सक्ने अवस्था पनि छैन।
बनाउन अब अरूको बनाउँदै ल्याएर छन्, बनाउला नि, आफूले त सकेन, आफूले चाहिँ सकेन।
जिन्दगीभर नङ्ग्रा खियाएर जोडेको सम्पत्ति भेलले लगिदिएको सो क्षण सम्झिएर उनी अहिले पनि भक्कानिन्छिन्। पोहोर सालको बाढी गएको एक वर्ष बित्न लाग्यो, तर पनि त्यो कहाली लाग्दो क्षणले उनलाई बेला बेला मूर्छित बनाउँछ।
अलि नराम्रै लाग्छ नि।
छोराहरू धन कमाउन बाहिरिएका छन्, बस्ने घर छैन, अरूको घरमा शरण लिएर बसेकी छन्, खेतीबाली लगाउन जग्गा छैन, बारीमा थुप्रिएको गेग्रान हटाउने हिम्मत छैन। बाढीले तहस नहस बनाएको एक वर्ष बित्न लाग्दा सरकारले राहतका नाममा अहिलेसम्म 25,000 दिएको छ।
25,000 ल्याएछ, त्यो त खाना छैन, खान पऱ्यो, अर्थ व्यवस्था केही पनि छैन।
25,000ले घर बनाउन पुग्छ त आमा भन्ने प्रश्नमा उनी भन्छिन्, खै के गरेको हो केही बुझ्न सक्दिनँ म त।
25,000ले घर बनाउनु पुग्छ होला त आमा?
खोइ के गरे हो केही बुझ्न सक्दिनँ म त। पापा खाएर बस्छ नानी भने जस्तो भयो, भएन त।
यत्तिका समयसम्म सरकारले व्यवस्था गरे पनि उनीमा आश भने अझै मरेको छैन। उनी अझै पनि सरकारले आफ्नो घर बनाइदिन्छ कि भन्ने पर्खाइमा छिन्।
अब खोइ नहो न होइन, घर बनाउने त पैसा आउँछ भन्छन्, भन्न चाहिँ अब दिने र नदिने चाहिँ मलाई थाहा छैन।
त्यो पनि समयमै दिए त अलिकति राहत हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, समय बितिसक्यो, अर्को बर्खाले छोपिसक्यो। त्यस्तै हलोपत्रको सुर छ हजुर, केही बाबु केही छैन अर्थ।
सुकुम्बासी नै बनाएछ नि आमा।
बनाइदियो सुकुम्बासी नै बनाइदियो, बाटा रुमाल थाप्ने गराइदिए, गराएन नि त।
अहिले पनि मध्य बर्खा चलिरहेको छ। घरिघरि पानी परिरहन्छ। अरूबेला पानी नबग्ने खोलामा भेल उर्लिएर आउँछ। फेरि पोहोरकै कहर दोहोरिने डरमा उनी घरमा एक्लै बस्नै सक्दिनन्। दिनभर जसो अरूकै घरमा बस्छिन्, दिन कटाउँछिन्, साँझ परेपछि घर फर्किन्छिन्। पानी परेको रात आँखा झिमिक्क पार्न नसक्ने उनी बताउँछिन्।
बर्खा लागिसक्यो, अब यो साउन र भदौ त हो नि, असोजतिर गएको।
फेरि बाढी आउला त्यसै गरी डर लाग्दैन आमा?
लाग्छ नि डर त।
नागरिक त्रास नै त्रासमा दिनरात कटाइरहँदा सरकारले न त प्रभावित क्षेत्रका पीडितलाई राहत उपलब्ध गराउन सकेको छ, न त पुनः निर्माणको काम नै गरेको छ। खोलाका बगरका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण त परको कुरा, पोहोरको बाढीले बगाएर ल्याएको गेग्रान जस्ताको त्यस्तै छ, जसले गर्दा पोहोरकै कहर पुनः दोहोरिन्न भन्नेमा स्थानीय सशङ्कित छन्।